राप्ती एकता मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति राप्ती 6 को यो सूचना केन्द्र उद्घाटन समारोहका अध्यक्ष, यस संस्थाका अध्यक्षज्यू, यो भव्य कार्यक्रमका विशेष अतिथि बागमती प्रदेश सरकारका वन तथा वातावरण मन्त्री कृष्णप्रसाद सिलवालज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, नेपाल सेनाका मेजर साहेब, पूर्व बार एसोसिएसनका अध्यक्ष तथा नेकपा एमालेका जिल्ला अध्यक्ष कमल पाठक, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, वडा अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद छ, बधाई पनि छ। बागमती प्रदेश सरकारले 81-82 को बजेट विनियोजन गर्दा यहाँका स्थानीयवासीहरूको माग अनुसार बागमती प्रदेश सरकारले म अर्थमन्त्री हुँदाखेरि हामीले केही वन मन्त्रालय मार्फत खर्च गर्ने गरी रकम छुट्याएका थियौँ। सोही विनियोजन रकमबाट तपाईँहरूले यो सूचना केन्द्र स्थापना गर्नुभयो र आज उद्घाटन गर्नुभयो। बागमती प्रदेश सरकारलाई र हामीलाई बोलाउनु भयो, यसका लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले उद्घाटन पनि गरिसकेका छौँ। स्वयं वनमन्त्री यहाँ आएर तपाईँहरूकै उद्घाटन समारोहमा अत्यन्तै महत्त्वपूर्ण मन्तव्य पनि राख्नुभएको छ, जो हाम्रो लागि समुदायको लागि लाभदायक छन्। हामीले सिक्नुपर्ने बुझ्नुपर्ने कुरा पनि धेरै छन्। तपाईँहरूको बिचमा हामीले धेरै समय लिएर धेरै कुरा राख्नु पर्थ्यो, तर हामी 1 बजे अर्को महत्त्वपूर्ण कार्यक्रममा जानुपर्ने र आजै हामी काठमाडौँ पनि जानुपर्ने भएको हुनाले तपाईँहरूसँग पछिल्ला दिनमा हामी यसरी छलफल बहस गर्ने नै छौँ। म तपाईँहरूको जनप्रतिनिधि, तपाईँहरूले चुनेर पठाएको मान्छे, बारम्बार तपाईँहरूसँग ठोकिएकै छु, भेटघाट भएकै छ, धेरै कुरा मैले राखेकै छु। आज तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। हामी यो मन्तव्य समापन हुने बित्तिकै हामी यहाँबाट बिदा हुनेछौँ र यहाँ प्रोग्राम छ तपाईँहरूको जीप सफारी गर्ने, यो पनि सुरुवात गर्नुभएको छ। म धेरै धेरै तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। यो कामलाई आज मात्रै होइन, अब कन्टिन्यू गरौँ, सकिन्छ भने यही सामुदायिक वनले, उपभोक्ता समितिले, राप्ती एकता मध्यवर्ती सामुदायिकले यो काम गर्यो भने कमसेकम यहाँको पर्यटन विकासका लागि धेरै कुराहरू हुन्छ। यसबारेमा मैले अहिले धेरै कुरा राखिनँ, सफलताको शुभकामना दिन चाहन्छु। र हामीले यस क्षेत्रमा बागमती प्रदेश सरकारको तर्फबाट जनता लागि अति उपयोगी हुने धेरै कार्यक्रमहरू राखेका छौँ। पहिलो कुरो त पूर्व चितवन लोथरको बाँध फुट्ने बित्तिकै पूर्व चितवन टोटल ध्वस्त हुन्छ भन्ने कुरा यहाँले बुझिरहनु भएको छ। यो 30 सालमा नि, 27 सालमा नि, 50 सालमा नि बेहोरेको कुरा हो। त्यसैले अहिले हामीले बागमती प्रदेश सरकारले बडो महत्त्वका साथ लोथर ड्याकलाई मर्मत गर्न लोथरदेखि सौरासम्म 18-19 करोड रुपियाँमा ठेक्कापट्टा भएको छ। सम्झौतामा त्यो घटेर 11-12 करोडमा भएको छ र त्यो काम धमाधम भइराखेको छ। यहाँहरूले त्यो कामलाई अवलोकन गर्ने, हेर्ने, अनुगमन गर्ने, सरकारले पठाएको पैसा तपाईँहरूकै हो, कतै तलमाथि नहोस् भन्ने कुरा पनि तपाईँहरूले ख्याल गर्नुपर्दछ। अर्को कुरा पर्यटन मार्ग लोथरदेखि सौरासम्मको हामीले काम गरिरहेका छौँ। यो बहुवर्षीय कार्यक्रम हो। यसले मलाई लाग्छ पोहोर साल पनि हामीले छुट्टै 80 लाख कि 90 लाख हामीले हालेका थियौँ, त्यसको काम पनि भएको रहेछ। म धेरै धेरै यहाँका बासिन्दाहरूलाई, निर्माण कम्पनी सबैलाई म धन्यवाद दिन चाहन्छु। यसदेखि बाहेक धेरै कार्यक्रमहरू यहाँ छन् र ती कामहरू भट्टाभट उद्घाटन हुँदैछन्, कामहरू अगाडि बढेका छन्। हामीले धेरै जिल्लामा, हामी अर्थमन्त्री अहिले मुख्यमन्त्री पनि छैनौँ, हाम्रो वनमन्त्री हुनुहुन्छ, अरू साथीहरू 5 जना अरू हुनुहुन्छ, सबैले अहिले धेरै जिल्लामा समानुपातिक ढङ्गले योजनाहरू हालिएका छन् र कतिपय धेरै हाल्नु पर्थ्यो, अहिले थोरै भएको छ। अरू जिल्ला पनि धेरै अप्ठ्यारा खालका असजिला जिल्लाहरू पनि छन्, त्यसलाई नै सम्बोधन गर्नुपर्ने हुन्छ। अहिले जे जति योजनाहरू आएका छन्, ती योजनालाई तपाईँले कार्तिक मङ्सिरपछि तुरुन्तै अहिलेको जस्तो ढिलो नगरिकन दसैँपछि कार्यविधि बन्ने बित्तिकै वडा वडामा परेका योजनाहरूलाई तपाईँहरू सबैले व्यवस्थितसँग करिब करिब चैत वैशाखमा सिद्धिने गरी योजना कार्यान्वयन गर्न लाग्नुहोला। यही शुभकामनासहित यो भवन लगानी गरेको छ, यसलाई राम्रोसँग सदुपयोग गर्नुहोला। यसलाई जे प्रयोजनका लागि हामीले यहाँ पठाएका थियौँ सूचना केन्द्र, यो सूचना केन्द्र अर्कोचोटि आउँदाखेरि केही सूचनाहरू लिन सक्ने स्थिति बनोस्, यही शुभकामनासहित मेरा मन्तव्यहरू यहाँ अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार। यहाँ सबैलाई नमस्कार।